सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा रास्वपाका सभापति रवि लामिछाने विरुद्धको थुनछेक बहस आजका लागि सकिएको छ। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासमा मुद्दा हेर्दै हेर्दैमा राखिएको छ। जाहेरवालाको तर्फबाट अधिवक्ता रमेश काफ्लेले बहस गरेपछि बुधबारका लागि बहस सकिएको हो। सरकारी वकिल तर्फबाट जिल्ला न्यायाधिवक्ता रवि न्यौपाने र सहायक न्यायाधिवक्ताहरू अमृत सुवेदी, बुद्धबहादुर थापासहित 3 जनाले बहस गरेका थिए। सहकारी पीडितका तर्फबाट वरिष्ठ अधिवक्ता राजकुमार श्रेष्ठ, सुनिता अधिकारी र शम्भु बर्तौलाले बहस गर्ने तयारी छ। अब भोलि पनि बहस जारी रहनेछ। हिजो मात्रै रवि लामिछाने सहित 15 जना विरुद्ध सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भएको थियो। रवि लामिछाने विरुद्ध ठगीको मात्रै मुद्दा दायर भएको थियो। उनी विरुद्ध ठगीको मात्रै मुद्दा चलाइएको तर सङ्गठित अपराधको मुद्दा नचलाइएको भन्दै महान्यायाधिवक्ता कार्यालयले जिल्ला न्यायाधिवक्तालाई सरुवा गरिदिएका छन्। सरुवा मात्रै नभएर छानबिनका लागि समिति नै गठन गरिएको छ। भोलि रवि पक्षका वकिलहरूको बहस सकिएपछि सरकारी वकिल र जाहेरवाला तर्फबाट जवाफी बहस हुनेछ। भोलि नै रविका वकिलको बहस र जवाफी बहस सकिएपछि सम्भवतः आदेश आउन सक्नेछ। भोलि नसकिएको खण्डमा भने शुक्रबारसम्म मुद्दा लम्बिन सक्छ।
प्रहरी साथीहरूले पनि दमन नगरिदिनु होला, शान्तिपूर्ण आन्दोलनलाई आन्दोलन गर्न छोडिदिनु होला। शान्तिपूर्ण आन्दोलनलाई रवि होइन, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो कति पनि प्रहरी साथीहरूलाई क्षति गर्ने अभिप्राय होइन। साथीहरू, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमालाई कृपया रक्षा गरिदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला। यो देश बचाउन आएको साथीहरूलाई हातपात नगरिदिनु होला, कृपया हातपात नगरिदिनु होला, संयम भइदिनु होला, संयम भइदिनु होला। दुवैपट्टि पनि राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। साथीहरू, संयम भइदिनु होला। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। रवि दाइलाई रिहा गर। गाडी आफै स्टार्ट भयो, के भयो सर? गाडीको चाबी लगाइदिनु होला, एकछिन गाडी रोकिदिनु होला। राजनीति प्रतिशोध बन्द गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर। झुटो आरोप पाइँदैन, न्याय पाइँदैन,
सब फर्काउनुहोस्, संसद भवनतिर
न्याय मार्न पाइँदैन।
हुँदैन, हाम्रो छोराछोरी कोही छैन।
रवि दाइलाई रिहा गर,
मर्जाति सिधै भयो।
चितवनबाटै रिहा गर। पीडितलाई न्याय दे, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर्न नअल्मला। सहकारी पीडितको बचत रकम फिर्ता गर, रवि दाइलाई रिहा गर, चितवनबाटै रिहा गर, चितवन गर। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाइलाई रिहा गर, चितवनबाटै रिहा गर, रवि दाइलाई रिहा गर। नगर्नु होला यो देशको न्यायको लागि, रवि लामिछानेको न्यायको लागि यसरी सडकमा उभिन्छ। तपाईँहरूले पनि दमन नगरिदिनु होला। बुढाबुढी बुवा आमा आउनुभएको छ, बुढाबुढी आमा आउनुभएको छ, मेरा बुढा बुवा बुढी।
झुटो आरोप पाइँदैन,
सिंहदरबारतिर जाउँ,
न्याय पाइँदैन,
सब फर्काउनुहोस्, संसद भवनतिर जाउँ।
न्याय मार्न पाइँदैन।
अब हामीले लागि हुँदैन, हाम्रो छोराछोरी कोही छैन।
रवि दाईलाई रिहा गर,
मर्जाति सिधै
चितवनबाटै रिहा गर। पीडितलाई न्याय दे, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर्न नअल्मला, सहकारी पीडितको बचत रकम फिर्ता गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर, चितवन। बुढाबुढी बुवा आमा आउनुभएको छ, बुढाबुढी आमा आउनुभएको छ। मेरा बुढा बुढी आमाहरूलाई जोगाइदिनु भनेर रवि सरले भन्नुहोला। कृपया हातपात नगरिदिनु होला, प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी आमा बुवालाई चोटपटक लाग्यो भने रवि सरलाई दुख्नेछ। रवि दाईले पनि रवि राईलाई रिहा गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर। कृपया कृपया साथीहरू संयम भइदिनु होला। होइन, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो कति पनि प्रहरी साथीहरूलाई क्षति गर्ने अभिप्राय होइन। साथीहरू, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमालाई कृपया रक्षा गरिदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला होला। यो देश बचाउन आएको साथीहरूलाई हातपात नगरिदिनु होला, कृपया हातपात नगरिदिनु होला, संयम भइदिनु होला, संयम भइदिनु होला। दुवैपट्टि पनि राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। साथीहरू, साथीहरू संयम भइदिनु होला। प्रहरी साथीहरूले पनि दमन नगरिदिनु होला, शान्तिपूर्ण आन्दोलनलाई आन्दोलन गर्न छोडिदिनु होला। शान्तिपूर्ण।